नमस्कार। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024मा 11.5 लाख पर्यटकहरू नेपाल भित्रिएका छन्। हुन त नेपाल सरकारले 10 लाख पर्यटक भित्राउनको लागि सन् 2011मा नेपाल भ्रमण वर्ष पनि मनायो, तर नेपाल सरकारको लक्ष्य सन् 2017मा आएर मात्र पुरा हुन पुग्यो। त्यस्तै सन् 2024मा 11.5 लाख पर्यटकहरू नेपाल भित्रिएका छन्। त्यसमा स्थलमार्ग भएर भित्रने भारतीय पर्यटकहरूको तथ्याङ्क समावेश भएको छैन। तर नेपालमा 22 लाख पर्यटकलाई पुग्ने आवासीय पूर्वाधार निर्माण भइसकेको छ। एकातिर नेपाल भित्रने पर्यटकहरूको सङ्ख्या एकदमै सुस्त गतिमा छ भने अर्कोतिर आवासीय क्षेत्रमा पर्याप्त पूर्वाधारहरू भइसकेको छन्। अझै पनि नेपालको आवासीय क्षेत्रमा लगानी गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरू जुर्मराइरहेका छन्। यसबाट होटल क्षेत्रमा हुने लगानी अपारदर्शी भइरहेको देखिन्छ। आखिर किन? यी र यस्तै प्रश्नको जवाफ दिन आज मसँग हुनुहुन्छ होटल व्यवसायी दामोदर नेपाल। आउनुहोस्, आजको मेरा अतिथि दामोदर नेपाललाई स्वागत गरौँ। सर, मैले यहाँलाई सोधेँ, खास गरी सन् 2024मा चाहिँ नेपालमा 11.5 लाख पर्यटकहरू भित्रिएका छन् होइन? तपाईँ चाहिँ एउटा होटल व्यवसायी भएको नाताले कति पर्यटकलाई चाहिँ सेवा दिनुभयो?
धन्यवाद अनिलजी। सर्वप्रथम वास्तवमा सरकारको तथ्याङ्क अनुसार 11.5 लाख, 11,47,000 समथिङ पर्यटकहरू नेपाल भित्रिएका छन्। र हामीले अब होटल व्यवसायीकै हिसाबले भन्यो भने त ती सबै पर्यटकहरूलाई होटल व्यवसायीले सर्भिस दिएको हो। समग्रमा अब कुनै म आफू एउटा होटल व्यवसायी भएको हुनाले मैले व्यक्तिगत रूपमा कति पर्यटकलाई दिएँ भन्ने भन्दा पनि समग्र रूपमा राज्यमा हामीले 11.5 लाख पर्यटकहरूलाई सेवा दिएका छौँ। र म त अझ के भन्छु भने यो राज्यको तथ्याङ्क हो 11.5 लाख, तर त्योभन्दा पनि धेरै गुणा बढी हामीले पर्यटकहरूलाई सेवा दिएका छौँ। राष्ट्रिय तथ्याङ्कभन्दा बाहिर पनि कतिपय पर्यटकहरू आउँछन् जो तथ्याङ्कमा सामेल हुँदैन, ती पर्यटकहरूलाई समेत जोड्यौँ भने अझ बढी पर्यटकहरूलाई हामीले सेवा दिएका छौँ 2024मा।
यहाँको भनाइअनुसार चाहिँ मैले होइन हामीले सेवा दिउँ भन्ने हो, होइन त?
हामी अभियसली हामी पर्यटन व्यवसायी, हामी होटल व्यवसायीहरूले सेवा दिने हो पर्यटकहरूलाई। अरू सेक्टरहरू पनि छन्, हामी पर्यटकहरूलाई सेवा दिने त हरेक सेक्टर जोडिहाल्छ, किनभने पर्यटकहरू नेपाल आइसकेपछि ती पर्यटकहरू नेपालमा रहन्जेल जहाँ जहाँ जानुहुन्छ पर्यटकहरू त्यो त्यो क्षेत्रमा हरेक सेक्टरको त्यहाँ इन्भल्भमेन्ट हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तथापि सबभन्दा पहिला स्वागत गर्ने पनि होटल व्यवसायी नै हो, होटलमै उहाँहरूलाई स्वागत गरिन्छ र उहाँहरूले घुम्नुहोला। अब नेपालमा उहाँहरूको बसाइ अनुसारका विभिन्न प्रोग्रामहरू हुन्छन्, त्यो प्रोग्राममा एफिलिएटेड हुने सबै सेक्टरले सेवा दिएको हुन्छ। मूलत होटल सेक्टरले बढी सेवा दिएको छ।
यहाँले 11.5 लाख पर्यटकहरूलाई हामीले सेवा दिएको हौँ भनिरहँदाखेरि सन् 2011मा भित्रेका 11.5 लाख पर्यटकहरू कसले भित्रायो भनेर चाहिँ यो टुरिज्ममा बहस हुने गरेको छ। सरकारी पक्ष भन्छ हाम्रो कारणबाट 11.5 लाख पर्यटकहरू भित्रिए भन्छ, तर निजी क्षेत्रका व्यवसायीहरू चाहिँ हाम्रो कारणले गर्दा पर्यटकहरू भित्रिए, सरकारले व्यवस्था गरिरहेको छ पर्यटन क्षेत्रलाई भनेर भनिरहँदा यहाँले चाहिँ अब त्यसको जस चाहिँ के निजी क्षेत्रले लिन खोज्नु भएको हो?
अब यस्तो छ हेर्नुहोस्, यो पर्यटकहरू कसरी भित्रिए, कसले भित्र्यायो भन्ने कुरा चाहिँ यो तथ्याङ्कमा आधारित भएर गयौँ भने अझ त्यसको यथार्थ विवरण आउँछ बाहिर। किनभने राज्यले पनि अब पर्यटक भित्र्याउनको लागि भनेर नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहने गरी नेपाल टुरिज्म बोर्ड छ। टुरिज्म बोर्डले विशेषतः नेपालको पर्यटन प्रवर्धनकै काम गर्छ। नेपालमा कसरी पर्यटक भित्र्याउन सकिन्छ र पर्यटक भित्र्याउन के के गतिविधि गर्नुपर्छ, विज्ञापन गर्ने हो कि सेमिनार गोष्ठीहरू गरेर हुन्छ, जसरी होस् नेपालमा पर्यटक भित्र्याउनु पर्छ भन्ने मान्यताको साथ नेपाल टुरिज्म बोर्डले काम गर्छ। र नेपाल टुरिज्म बोर्डको गठनकै सन्दर्भमा पनि हेऱ्यो भने त्यो तपाईँको प्राइभेट पब्लिक पार्टनरसिपको अवधारणा अनुसार गठन भएको संस्था हो, राज्यले गठन गरेको संस्था हो, तर त्यो निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्छ र पर्यटन बोर्डले पर्यटन प्रवर्धनका गतिविधि गरेर पनि पर्यटकहरू आएका छन्। र विशेषतः भन्नुपर्दा वास्तवमा हामीले पर्यटक भित्राएका हौँ भनेर कसैले जस लिने भन्दा पनि निजी क्षेत्रका व्यवसायीहरू जो पर्यटन क्षेत्रमा एकदमै दत्तचित्र भएर लाग्नु भएको छ, ती निजी क्षेत्रका व्यवसायीहरूको मेहनत परिश्रमले बढी पर्यटक भित्रिएको छ भन्न चाहन्छु म चाहिँ। किन भन्नु
नेपालमा पर्यटकहरू भित्राउनको लागि पर्यटन बोर्डको ठुलो भूमिका छ भनिरहँदाखेरि अधिकांश पर्यटन व्यवसायहरू चाहिँ पर्यटन बोर्डको कामबारे सन्तुष्ट छैनन् क्या, पर्यटन बोर्ड खारेज गर्नुपर्छ भनेर उनीहरूको भनाइ छ। किनकि वर्षमा आउने पर्यटकहरूको तथ्याङ्क निकाल्ने बाहेक टुरिज्म बोर्डको केही काम छैन भनेर चाहिँ पर्यटन व्यवसायले भनिरहेको छन् क्या। यहाँले तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ तथ्याङ्क के सबै तथ्याङ्क सत्य पनि हुनसक्छ र सत्य छ र?
यस्तो हो, अब यो चाहिँ कस्तो हो भने हामीले टुरिज्म बोर्डबाट काम जति भइरहेको छ त्यो सन्तोषजनक भएन। टुरिज्मले बोर्डले चाहिँ जुन काम गर्नुपर्ने हो, जुन टास्क हो उसको त्यो गरेन। पर्यटन प्रवर्धन अथवा नेपालको पर्यटन विकासकै लागि टुरिज्म बोर्डको गठन भएको थियो, त्यसैले नेपालको पर्यटन विकास टुरिज्म बोर्डको माध्यमबाट हुन सकेको छैन, त्यसकारण खारेज गर्नुपर्छ भन्ने कसैको अवधारणा हुन सक्ला, त्यो आफ्नो ठाउँमा रहला। तर मलाई चाहिँ के लाग्छ भने एज एउटा पर्यटन व्यवसायीकै हिसाबले मैले हेर्दाखेरि राज्यले जुन कन्सेप्टले पर्यटन बोर्डको गठन गरेको थियो, जुन कन्सेप्ट थियो राज्यको, त्यो चाहिँ राम्रो पक्ष छ। किन भन्नुहुन्छ भने नेपालमा पर्यटन विकास गर्नुपर्छ, नेपालको विकास भनेकै पर्यटन विकासबाट नै सबैभन्दा ठुलो सम्भावना छ। त्यसैले नेपालको पर्यटन विकासमा टुरिज्म बोर्ड गठन गर्दाखेरि पर्यटकहरू भित्र्याउन सहज हुन्छ भन्ने अवधारणाका साथ राज्यले त्यो गठन गरेको। र सँगसँगै अर्को त्यसको महत्त्वपूर्ण पक्ष के पनि हो भने पर्यटन बोर्ड आफैमा राज्यको अङ्ग भए पनि त्यो स्वतन्त्र निकाय जस्तै छ, किनभने निजी क्षेत्रसँग सहकार्य गरेर मात्र पर्यटन बोर्ड अगाडि चल्न सक्छ। पर्यटन बोर्डकै गठनको तपाईँले प्रावधान हेर्नुभयो भने पनि त्यहाँ निजी क्षेत्रको सहभागिता हुन्छ, पर्यटन बोर्डका सदस्यहरू भन्नुहोस् अन्य त्यहाँ गठन हुने। त्यो भएको हुनाले पर्यटन बोर्डले चाहिँ आफ्नो जुन अवधारणा जुन हिसाबले गठन भएको हो र त्यो अनुसार काम गर्न सकेन भने त्यसलाई करेक्सन गर्नुपर्छ भन्छु म चाहिँ। किन पर्यटन बोर्ड खारेज गर्ने भन्दा पनि जुन ढङ्गले पर्यटन विकासकै लागि भनेर गठन गरिएको थियो हुन सकेन, गल्ती कमी कमजोरी छन् भने त्यसलाई सुधार गरौँ, होइन भने पर्यटन बोर्ड गठन के खारेज गर्दैमा फेरि पर्यटन बढ्छन् भन्ने त होइन नि त। अझ यो भनिरहँदाखेरि चाहिँ निजी क्षेत्रबाट भएको पर्यटन विकासमा जुन योगदान छ त्यो योगदानको अवमूल्यन पनि होइन।
सन् 2024मा पर्यटक आगमनको तथ्याङ्कमा कति सत्यता, कति सत्य र कति मिथ्या छ जस्तो लाग्छ यहाँलाई?
मिथ्या त भन्नु भएन, तथ्याङ्क आफैमा सत्य नै हुन्छ, तथ्यका आधारमा आउने चिज भए हुनाले त्यो तथ्य मिथ्या चाहिँ होइन। तर सरकारबाट राज्यबाट जुन
तर पनि कस्ता पर्यटकहरू आए भन्ने त प्रश्न उठ्छ नि होइन?
हाम्रो एउटा समस्या के छ भने राज्यले जुन तथ्याङ्कहरू निकाल्दा हरेक तथ्याङ्कहरू तयार गर्दाखेरि जुन ढङ्गले सतहमा बसेर गरिन्छ त्यो चाहिँ सही छैन जस्तो लाग्छ मलाई। अलि सतही बढी भयो कि भन्ने लाग्छ। किन भन्नुहुन्छ भने हामीले गहिराइमा गएर त्यो तथ्याङ्क सङ्कलन गर्न चुकिरहेका छौँ, पटक पटक चुकेका छौँ। मलाई लाग्छ यही तथ्याङ्क पनि राज्यले लिँदाखेरि हवाई मार्गबाट नेपाल भित्रिने पर्यटकहरूलाई मात्रै गणना गरिएको हुनसक्छ,
स्थल मार्गबाट भित्रेका भारतीय पर्यटकहरूको तथ्याङ्क समावेश छैन त्यसमा।
छैन यसमा। भनिसकेपछि
भनेपछि तथ्याङ्क पनि सत्य नहुन पनि सक्यो नि त होइन?
त्यसलाई चाहिँ बरु नेपालमा कुल पर्यटक चाहिँ 11.5 लाख करिब भित्रिए भनेर भन्नुभन्दा पनि हवाई मार्गबाट नेपाल भित्रिने पर्यटकहरूको सङ्ख्या यति थियो भन्दा उचित होला जस्तो लाग्छ मलाई। किनकि स्थलमार्ग भएर नेपाल आउने भारत लगायत अन्य देश, बङ्गलादेश, अन्य देशहरू पनि छन्, सँगै अर्को हाम्रो छिमेकी मुलुक चीन छ, चीनबाट पनि पर्यटकहरू आउँछन्। ती पर्यटकहरूको तथ्याङ्क समावेश नहुनु चाहिँ कमजोरी हो जस्तो लाग्छ, तिनीहरूलाई राख्नुपर्छ। र अर्को कुरो मैले यहाँ यही विषयलाई जोड्दै गर्दा जबसम्म नेपालले पर्यटन विकासको कुरा गरिरहँदा नेपालको पर्यटन विकासमा हामी लाग्नुपर्छ भनिरहने हो भने दुईटा कुरालाई चाहिँ हामीले एकदम मूल रूपमा अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ राज्यले। एउटा भनेको के हो भने निजी क्षेत्रको सहकार्य बिना पर्यटन विकास गर्छु भन्ने राज्यले त्यो गलत हो, किनभने निजी क्षेत्र नै हो पर्यटकहरूलाई सेवा दिने। अहिलेसम्म राज्यले पर्यटकहरूको सेवाको लागि भनेर हाम्रो सरकारले अथवा हाम्रो राज्यले छुट्टै होटलको व्यवस्था त गरेको छैन। होटल व्यवसायीहरू भनेको होटलहरू सबै निजी क्षेत्रबाट सञ्चालित छन्। त्यस अर्थमा पनि निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन विकास नै गर्ने हो। त्यही कुरो, त्यही अवधारणा अहिले मैले भनिसकेँ, पर्यटन बोर्डको कन्सेप्ट नै त्यो हो, निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने। तर हामी स्थलमार्ग भएर आउने पर्यटकहरूलाई गणनामा राख्दैनौँ जबसम्म, तबसम्म विकास हुँदैन। त्यो किनभने गणनामा मात्रै होइन, स्थलमार्ग भएर आउने चीन र भारतबाट आउने पर्यटकहरू नै लाई नै पनि हामीले चाहिँ महत्त्व दियौँ र ती पर्यटकहरू बढाउनको लागि चाहिँ राज्यले नीति अवलम्बन गर्ने, त्यही अनुसारको नीतिहरू तर्जुमा गर्ने हो भने नेपालको विकासमा कायापलट हुन्छ जस्तो मलाई लाग्छ। म
नेपाल सरकारले सन् 2011मै 10 लाख पर्यटकहरू नेपाल भित्र्याउने भनेर नेपाल भ्रमण वर्षको आयोजना गर्यो, तर 10 लाख पर्यटक भित्र्याउन चाहिँ सन् 2017मा मात्र नेपाल सरकारको त्यो लक्ष्य पुरा भयो हैन। 24मा आउँदाखेरि 11.5 लाख मात्र पर्यटकहरू नेपाल भित्रिएको तथ्याङ्क सार्वजनिक भएको छ। किन यति सुस्त गतिमा पर्यटन आगमन बढिरहेको छ?
पर्यटन आगमन वास्तवमा भन्नुपर्दा अब यो कुरा कस्तो छ भने निजी क्षेत्रको मान्छे जहिले पनि सरकारको राज्यको विरोध गर्छन् भन्ने पनि भाव आउन सक्ला, त्यो भाष्य तयार होला होइन।
एउटा भाष्य बनेको छ।
तर मलाई के लाग्छ भने राज्यले पर्यटन विकासका लागि गर्न पर्ने सामान्य कुराहरूमा पनि ध्यान पुगेको छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु। म लामो समयदेखि भारतीय पर्यटकको सेवामा छु। त्यो हिसाबले अन्य पर्यटकहरू पनि मेरो आफ्नो होटलमा पर्यटकको रूपमा आउनुहुन्छ, तेस्रो मुलुकबाट पनि आउनुहुन्छ, चाइनाबाट पनि आउनुहुन्छ र अधिकांश चाहिँ भारतीय पर्यटकहरू बढी हुने हुँदा भारतीय पर्यटकहरू मात्र नभनौँ, हामीले स्थलमार्ग भएर आउने पर्यटकहरूलाई फोकस गर्न सकेका छैनौँ, राज्यले गर्न सकेका छैन। जस्तै चीनबाट भारतबाट आउने पर्यटकलाई मात्रै हामीले टार्गेटेड गर्ने हो भने पनि धेरै पर्यटकहरू हामी भित्राउन सक्छौँ। हामी सबैलाई थाहा छ, हाम्रो छिमेकी मुलुक, दुईटा छिमेकी मुलुक भारत र चीन, दुईटै देशको हामीले जनसङ्ख्याको उ गऱ्यौँ भने 3 अरबभन्दा बढी जनसङ्ख्या छ करिब।
3 अरब छिमेकी देशसँग 3 अरब जनसङ्ख्या छ, तर हामी लक्ष्य राख्छौँ 11 लाख 12 लाखको होइन।
त्यसमा हो, त्यसमा अर्को पनि मैले जोडेँ।
अनि हामी योजना बुन्न पनि कति कमजोर छौँ भन्ने कुरा पनि यहाँबाट देखिन्छ नि होइन।
एक्ज्याक्टली
जति हामी ठुलो सपना देख्छौँ त्यति हामी कार्यान्वयन गर्न सफल हुन्छौँ नि होइन।
हो, मैले यहाँ सँगसँगै जोडिहालेँ। तपाईँले भन्नुभयो कस्तो दुर्भाग्य छ भने हाम्रो छिमेकी मुलुक भारतका पर्यटकहरू हामी कहाँ छिमेकी, जहाँ कि हाम्रो देशमा आउनलाई, नेपाल आउनको लागि भिसा चाहिँदैन भारतीय पर्यटकलाई, उनीहरू चाहिँ सहज ढङ्गले आफ्नो एउटा देशको, हामी भनौँ न, हामी नेपालकै एउटा गाउँबाट अर्को गाउँ गए जसै गरी भारतीय पर्यटक नेपाल आउन पाउँछन्, सक्छन्, हाम्रो त्यो के अरे ऊ छ। तर भारतबाट हरेक वर्ष तपाईँ थाइल्यान्ड जाने पर्यटकहरूको सङ्ख्या हेर्नुहोस् त, कति धेरै सङ्ख्या छ। 20 लाखभन्दा बढी पर्यटक त भारतका मात्रै थाइल्यान्ड जान्छन्। भनेपछि हामीले उनीहरू त्यहाँ भिसा लगाएर जानुपर्ने त्यति टाढाको देश जान सक्छन् भने हाम्रो छिमेकी देशमा किन ल्याउन सकेनौँ हामीले? राज्यले त यो विषयमा सोच्नुपर्ने हो नि त। हाम्रो छिमेकी पर्यटकहरू, भारतीय पर्यटकहरू थाइल्यान्ड जान्छन्, अरू देश जान्छन्, युरोप जान्छन्, कति खर्चिलो छ उनीहरूलाई, हाम्रो देशमा आउन खर्चिलो छैन नि उनीहरूलाई, तथापि हामी ल्याउन सकिरहेको छैनौँ।
छैन।
दुईवटा कुरा छ, हामी कहाँ पर्यटक मैत्री वातावरणको पनि कमी छ।
एउटा आश्चर्यको कुरा, अहिले नेपालमा औसत 10 देखि 11 लाख पर्यटकहरू आइरहेको अवस्थामा करिब 30 लाख पर्यटकहरूलाई सेवा सुविधा दिने आवश्यक पूर्वाधार चाहिँ बनिसकेको छ क्या। यो सरसर्ती देख्दाखेरि तपाईँ होटल व्यवसायहरू त घाटामा गएको देखिन्छ नि।
तपाईँको हिसाबले घाटामा गएको पनि देखिन्छ र अब 10देखि 11 लाख पर्यटक नेपालमा भित्रिरहेछन् र हाम्रो चाहिँ करिब 30 लाख आवासीय पूर्वाधार बनिसकेको अवस्था छ भनिरहँदा यो होइन कि हामी त्यही 10 देखि 11 लाख पर्यटक मात्रैलाई सेवा दिइरहेका छौँ नेपालमा भन्ने चाहिँ होइन। नेपालको सरकारको जुन तथ्याङ्क छ 10-11 लाख पर्यटक वार्षिक भित्रिरहेको तथ्याङ्क भनेको त्यो हवाई मार्गबाट नेपालमा भित्रिने पर्यटकहरू हुन्, जो तेस्रो मुलुकबाट र विशेषतः हवाई मार्ग भएर आउने भारतीय अथवा छिमेकी मुलुकका पर्यटकहरू पनि त्यसमा गणनामा पर्छन्। तर अधिकांश अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने विशेष गरेर कोभिड पछाडि को तथ्याङ्कलाई हेर्नुभयो भने चाहिँ आन्तरिक पर्यटकले नै नेपालको पर्यटन क्षेत्र विशेष गरेर होटल सेक्टरलाई धानिरहेको छ भन्छौँ हामी। आन्तरिक पर्यटनको सङ्ख्या चाहिँ ह्वात्तै बढेर गएको अवस्था छ आफ्टर कोभिड। त्यसले गर्दाखेरि त्यो तपाईँले जुन भन्नुभयो 30 लाखको क्षमता हामीसँग छ, 10-11 लाख पर्यटकले कसरी तपाईँहरूले धान्नुभएको छ, घाटामा छ भनिरहनु भएको हुँदा त्यतिले मात्रै त होइन, 10-11 लाखभन्दा बढी पर्यटकहरूलाई हामीले सेवा दिइरहेका छौँ, तथापि त्यो इनफ चाहिँ छैन। त्यो
तपाईँहरू सन्तुष्ट हुनुहुन्न। खास गरी तिथो सत्य नेपालमा पर्यटकहरू आगमनको सङ्ख्या त धेरै सुस्तता छ, तर तापनि पर्यटन क्षेत्रका होटलमा, विशेष गरी होटलमा लगानी गर्न चाहिँ नेपालका तथा विदेशी लगानीकर्ताहरू पनि धेरै उत्साहित देखिन्छन् क्या। यसरी देख्दाखेरि कतै कालो धन एउटा डम्पिङ साइट गर्ने क्षेत्रको रूपमा होटल यो आवासीय क्षेत्र त बनेको छैन।
मलाई के लाग्छ भने त्यसरी हामीले यसलाई व्याख्या गर्नु उचित हुन्छ जस्तो लाग्दैन। कालो धनलाई डम्पिङ गर्नको लागि नै नेपालमा पर्यटनको पूर्वाधारहरू विकास भइरहेछन् भन्नु गलत हुन्छ जस्तो लाग्छ।
तथ्याङ्कले त त्यही भन्छ नि, होइन?
यथार्थमा त्यो भए पनि हामीले कसरी लिनु पर्यो भने पर्यटन विकासकै लागि पर्यटनका पूर्वाधार तयार भएका छन्। हामी अहिले पनि भनिरहेछौँ नेपालमा पर्यटनको विकास नहुनुमा पूर्वाधारको कमी, पूर्वाधारको विकास हुन नसकेकै कारणले नेपालको पर्यटन जुन ढङ्गले विकास हुनुपर्ने थियो, नेपालमा जति पर्यटकहरू भित्रिनु पर्ने थियो त्यति सकेका छैन, त्यसकारण यो पूर्वाधारको कमी छ हामीसँग भनेर भनिरहेका छौँ। पूर्वाधार विकास हुँदाखेरि त्यसलाई चाहिँ नेगेटिभली लिनुभन्दा पनि मलाई के लाग्छ भने जति धेरै नेपालमा लगानी बढ्छ पर्यटनको क्षेत्रमा, होटल सेक्टरमा, त्यति धेरै विकास नै हुने हो। तपाईँ त्यति नभन्नुहोस् न, अहिले तपाईँ भन्नुभयो भने पछिल्लो समय नै एग्रेसिभली तपाईँको यो कोभिड पछाडि नै 5-7 वटा होटल आइसके 5 स्टार होटलका रूपमा विकास भएर। त्यो भनेको के हो भने ती होटलहरूले पर्यटक नपाउने भए त बन्द हुन्छन् नि, तर बन्द भएका छैनन्।
अब भनिदिनुहोस् न त, होटल क्षेत्रमा लगानी चाहिँ बढेको बढै, तर तापनि पर्यटक आगमन चाहिँ सुस्ताको सुस्तै। पर्यटक आगमनको यो अत्यास लाग्दो सुस्तताको मुख्य कारण के हुन सक्छ?
त्यसको चाहिँ म राज्यलाई दोष दिन चाहन्छु। किन भन्नुहुन्छ भने राज्य दोषी किन भने राज्य हाम्रो अभिभावक हो। हामी तमाम नेपालीहरूको, हामी चाहे यो पर्यटन क्षेत्रमा लागेका हौँ या नलागेका, जोसुकै नेपालीहरूको पनि राज्य भनेको हाम्रो अभिभावक हो। जहिले पनि अभिभावक एउटा परिवारमा तपाईँले हेर्नुभयो भने परिवारको एउटा सदस्यले आफूले केही गर्न खोज्दाखेरि गर्न सकिन अथवा गर्न सम्भावना रहेन भने मलाई अभिभावकको सपोर्ट भएन भन्छ नि। त्यसमा सपोर्ट भएन भने मान्नुहोस् न तपाईँले कुनै एउटा व्यापारै गर्न खोज्नुभयो अथवा त हाम्रो परिवारको एउटा सदस्यले चाहिँ होटल खोल्छु म, एउटा राम्रो पर्यटकलाई सेवा दिने एउटा कम्पनी तयार गर्छु, बिजनेस हाउस खोल्छु भन्यो भने त्यहाँ अभिभावकले उसलाई त सपोर्ट गर्नु पर्यो नि, लगानीको लागि सपोर्ट गर्नु पर्ला, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा गर्नु पर्ला, अन्य कुराहरूमा होला नि। मैले कहाँ जोड्न खोजेको हो भने जबसम्म राज्य हाम्रो अभिभावकीय भूमिकामा अहम ढङ्गले लाग्न सक्दैन, सही ढङ्गले प्रस्तुत हुन सक्दैन, तबसम्म हामी सम्पूर्ण देशवासीहरू, नेपालीहरू, चाहे निजी क्षेत्रका हौँ चाहे जुनसुकै क्षेत्रका, अघि बढ्न सकिँदैन। त्यसैले मैले यहाँ चाहिँ यो पर्यटकहरू हामीले सोचे अनुसार, हामीले चाहे अनुसार र नेपालको जुन सम्भावना छ, पर्यटकीय सम्भावना, नेपालको पर्यटकीय सम्भावनाका हिसाबले जति पर्यटकहरू आउनु पर्थ्यो त्यो नआउनुमा राज्य दोषी छ भनिरहँदाखेरि पर्यटक मैत्री वातावरण सिर्जना गर्नेदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू छन्। एउटा सामान्य तपाईँलाई इक्जाम्पल दिउँ, स्विजरल्यान्डमा सेन्ट मोरिज भन्ने ठाउँ छ, म पुगेको छु। त्यो सेन्ट मोरिज चाहिँ यस्तो राम्रो ठाउँ छ, माथि हिमाल छ एकदम, त्यहाँको तल के अरे तल्लो तहदेखि माथिल्लो तहसम्म जानलाई एकदमै कठिन हिमाल भन्नुहोस् न, हाम्रो सहरमा त आरोहण गरे जस्तै छ हिमाल छ। तपाईँको दुई तहमा जानुपर्छ। एउटा त्यो केबुल कारको विकास गर्दैछ राज्यले त्यहाँ।
त्यो केबल कारले के गर्छन्, म त्यहाँ पुग्दाखेरि मैले अनुभव गरेँ, हाम्रो नेपालमा त यस्ता पहाडहरू त अथवा विश्वका सबैभन्दा उच्च हिमशृङ्खला मध्ये 10वटा मध्ये 8वटा त हाम्रै देशमा छन्। ती हिमशृङ्खलामा नै हामीले यस्ता पूर्वाधारहरूको विकास गर्न सक्ने भए त पर्यटकहरू कति आउँथ्यो होला भन्ने मैले त्यहाँ अनुभव गरेका थिएँ। भन्न खोजेको के हो भने हामीले नेपालको पर्यटन विकास गर्ने ढङ्गले र वास्तवमै पर्यटन विकास गरेर पर्यटकहरू भित्र्याउँछौँ भन्ने ढङ्गले राज्य लागेकै छैन, सतही रूपमा लागिरहेको छ।
यहाँले राज्यलाई दोष दिइरहँदाखेरि यहाँ स्वयं होटल व्यवसाय महासङ्घ बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, एउटा सशक्त सङ्गठन यहाँले हाँकिरहनु भएको छ, यहाँ के गर्नु भएको छ?
वास्तवमा तपाईँले यो विषय जोड्नुभयो हो, पर्यटन विकासकै कुरा गरिरहँदा हामीले होटल व्यवसायी महासङ्घ बागमती प्रदेशको म अध्यक्ष भइरहँदा हामीले विशेष गरेर अहिले चाहिँ हाम्रा मातहतमा रहेका होटलहरूको स्तरोन्नति गर्नुपर्छ भनेर लागेका छौँ। सबभन्दा पहिला अहिले मैले राज्यको कमजोरी भनेर किन जोडेँ भने राज्यले दुई तिनवटा कुराहरू गर्नु पर्यो। निजी क्षेत्रले लगानी गरेको छ, त्यो लगानी डुब्दैन है भन्ने सुनिश्चितता गर्ने आधार त राज्यले तय गरिदिनु पर्यो नि। त्यो आधार एउटा राज्यले तय गरिदिनु पर्यो, किनभने अभिभावकीय भूमिका त राज्यको हुने भयो। अर्को कुरा के छ भने विकास गर्ने नै हो भने, टुरिज्मको विकास गर्ने नै हो भने राज्यले भनौँ न, अब अहिले पर्यटन क्षेत्रमा निजी क्षेत्रले लगानी गर्दाखेरि कुनै एउटा नयाँ लगानीकर्ताले लगानी गर्न चाहन्छ, 5 स्टार होटल खोल्न खोज्यो भने उसलाई म 5 वर्ष तिमी होटल चलाऊ, खोल, राम्रो स्तरीय होटल सञ्चालन गर, पर्यटकलाई सेवा देऊ, राज्यले तिमीलाई 5 वर्षको लागि ट्याक्स फ्री गरिदिन्छ, छुट गरिदिन्छ भनेर त राज्य आउन सक्नु पऱ्यो नि। केही न केही प्रावधान गर्न सक्यो भने अनि नै यहाँका निजी क्षेत्रका व्यवसायीहरू अथवा निजी क्षेत्रका लगानीकर्ताहरू आशातीत हुन्छन् अथवा आशावादी हुन्छन् अथवा उत्साहित हुन्छन् र लगानी गर्छन्। हामीले अहिले गरिरहेको, अहिले तपाईँको प्रश्नमा म आउन चाहेँ, अहिले हामीले बागमती प्रदेशले हामीले गरिरहेको भनेको हाम्रो सेक्टर अन्तर्गतका होटल व्यवसायीहरूलाई हामीले सिप विकासका तालिमहरू, हस्पिटालिटी म्यानेजमेन्टका तालिमहरू लगायतका कुराहरूमा बढी जोड दिएका छौँ। र विशेष गरेर हाम्रो होटल व्यवसायी महासङ्घमा एकदम सामान्य होटलदेखि लिएर साना मझौला होटलदेखि लिएर तारे होटलसम्म होटलहरू आबद्ध छन्। तारे होटलहरू भनेको हामीले ठुला ठुला तारे होटलहरू भनेको आफैमा ती व्यवस्थापन गर्दै दक्ष कर्मचारीहरूको व्यवस्थापन सहित आउँछ।
महासङ्घमा पक्कै पनि धेरै होटलहरू आबद्ध छन्। यहाँ लामो समयदेखि होटल व्यवसायमा आबद्ध हुनुहुन्छ। यहाँलाई मन परेको अहिले पर्यटन मन्त्री यहाँले सामना गरेको, यहाँले देखेको, भोगेको र सबभन्दा मन परेको पर्यटन मन्त्री कुनै छ?
अब यो चाहिँ कस्तो हो भने पर्यटन मन्त्री मन परेको भन्ने हिसाबले कुन ढङ्गले, कामको आधारमा मन परे, परिणामको आधारमा भन्नुपर्दा पनि सबै मन्त्री भएर आउँदाखेरि केही न केही आफ्नो कार्यकालमा राम्रै काम गरौँ भनेर गर्ने चाहना राख्नुहुन्छ, गर्ने कोसिस गर्नुहुन्छ।
कामको आधारमा, परिणामको आधारमा र पनि।
कतिपय मन्त्रीहरूले कार्यकाल पूर्ण नहुँदै छोड्नु परेका कारणले पनि पुरा गर्न नसकेको अवस्थाहरू हुन्छन्। समग्रमा भन्नुपर्दाखेरि सबै मन्त्रीहरूबाट केही न केही विकास गरौँ भन्ने ढङ्गले नै अगाडि बढेको देखिन्छ। अब सबभन्दा दुर्भाग्य हाम्रो नेपालमा सरकार स्थिर हुँदैन। अस्थिर सरकार भइसकेपछि कसैले पनि आफूले चाहेको योजनाहरूलाई कार्यान्वयन तहसम्म लानको लागि समय पुग्दैन, अभाव हुन्छ। त्यसैले हाम्रो सबभन्दा पहिला त नेपालमा सरकार नै स्थिर हुनुपर्छ। एउटा सरकारले कमसेकम 5 वर्ष काम गर्न पायो भने कसैले डिस्टर्ब भएन अथवा सरकार ढल्छ भन्ने डर त्रासबाट उहाँहरू सधैँभरि ग्रसित हुनु परेन भने पनि काम हुन्छ जस्तो लाग्छ। त्यो पनि एउटा कारक तत्त्व छ। अर्को चाहिँ अब कुन चाहिँ पर्यटन मन्त्रीले कति काम गर्यो भन्ने भन्दा पनि वर्तमान पर्यटन मन्त्री योग्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले जुन हाम्रो सङ्घीय हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ बद्रीप्रसाद।
यहाँले एउटा कुटिल जवाफ दिनुभयो, मैले बुझेँ। खास गरी यहाँले देश विदेश धेरै ठाउँ घुमिसक्नु भएको छ, धेरै पटक सिङ्गापुर पनि घुमिसक्नु भएको छ। मैले सबैलाई सोध्ने एउटा साझा प्रश्न, एउटा पर्यटन व्यवसायीले देखेको, भोगेको र पढेको नेपाल कस्तो हो?
हो, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ नितान्त व्यक्तिगत रूपमा मेरो अनुभवका आधारमा दिने जवाफ हुन्छ जस्तो लाग्छ। यहाँ पर्यटन व्यवसायीले देखेको नेपाल भन्दा पनि म पर्यटन व्यवसायी भइरहेर नेपाललाई हेरेँ भने त यहाँ पर्यटनकै हिसाबले मैले भने अथाह सम्भावना भएको देश हो नेपाल पर्यटनका हिसाबले।
तपाईँले अहिले भन्नुभयो म सिङ्गापुर पनि पुगेको छु, समयक्रममा स्विजरल्यान्ड पनि धेरै पटक पुगेको छु। नेपालमा केही समय अगाडि राजनीतिक वृत्तमा नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने खालका उद्घोषहरू पनि भए। मलाई त्यो बेला म गएको थिइनँ, मलाई उत्सुकता थियो कस्तो रहेछ स्विजरल्यान्ड, हेर्न पाए हुन्थ्यो भनेर लाग्थ्यो र म पुगेर हेरिसकेँ। धेरै पटक गएर मैले धेरै ठाउँ स्विजरल्यान्डका पर्यटकीय स्थलहरू घुमफिर गर्ने अनुभव प्राप्त गर्दा मौका मिल्दाखेरि मलाई के लाग्यो भने स्विजरल्यान्ड त्यत्तिकै भएको होइन। प्राकृतिक रूपमा हेर्नु हो भने स्विजरल्यान्ड भन्दा नेपाल दशौँ गुणा माथि छ प्राकृतिक सुन्दरताको हिसाबले, भौगोलिकताको हिसाबले पनि नेपाल धेरै अगाडि छ। समग्र रूपमा भन्नुपर्दाखेरि मैले स्विजरल्यान्डलाई अवमूल्यन नगरिकन भन्दा पनि मैले मेरो देश नेपाल चाहिँ संसारकै सबैभन्दा सुन्दर देश र अपूर्व स्थान हो घुम्नको लागि। त्यसकारण हामीले यसलाई अझै चिन्न सकेका छैनौँ। नीति निर्माताको तहमा रहेर, राज्य सञ्चालनको तहमा रहेर र हामी निजी क्षेत्रकाले पनि अझै पनि नेपालको पहिचानलाई राम्ररी हामीले पहिचान गर्नु नसकेको जस्तो अनुभव हुन्छ। र मैले के कुरो जोड्न खोजेको हो भने अझै पनि राज्यले चाहने हो भने, राज्य लाग्ने हो भने नेपालको पर्यटनमा कायापलट गर्न सकिने अवस्था छ। किन भन्नुहुन्छ भने एउटा इक्जाम्पल दिन्छु। राजनीतिक वृत्तमा होस् या अथवा अरू क्षेत्रमा होस्, तपाईँ विकसित देशहरूमा जानुभयो भने विकसित देशमा त्यहाँका जनताले, त्यहाँका सर्वसाधारणले सरकारले गरेको कुनै एउटा चिजको अथवा कुनै नयाँ काम कार्यक्रमको अनुभूत गर्नलाई ठुलो कार्यक्रम ल्याउनु पर्ने हुन्छ। किनकि त्यहाँ अलरेडी विकसित देश हो, सानोतिनो काम गरेर त त्यहाँ जनताले त्यसको त अनुभव गर्न सक्दैनन्, फिल गर्न सक्दैनन्। तर हाम्रो देश यस्तो ठाउँ हो जहाँ विभिन्न कुराहरू हामी अब अल्पविकसित भनौँ अथवा विकासोन्मुख भनौँ, जुन ढङ्गले हामी अगाडि बढिरहेको छौँ, धेरै कुराहरू हाम्रा यहाँ अस्तव्यस्त छ, व्यथिति छ। यहाँ चाहिँ राज्यले अथवा सरकारले सामान्य काम गर्यो भने जनताले फिल गर्न सक्छ तुरुन्तै, र यो राज्यले चाहिँ यस्तो काम गर्यो है, राम्रो गर्यो भन्न सक्छ। त्यस अर्थमा पनि राज्य सञ्चालनमा रहने सरकारमा लाई चाहिँ यो मौका पनि थियो नेपालको विकास गर्न। पर्यटनमा चाहिँ ठुलो राज्यले ध्यान दिने हो भने अब मैले एउटा तपाईँलाई इक्जाम्पल जोड्न चाहेँ, कुनै पनि सेक्टरलाई मैले आरोप नलगाइकन भन्नुपर्दा पनि भारतीय पर्यटक भारतबाट नेपाल आउँदाखेरि नेपाली नाका भएर छिरेर आउँछन्। आफ्नो सवारी साधनमा आउने पर्यटकहरू विशेषतः स्थलमार्ग भएर आउने भारतीय पर्यटकहरूको मैले कुरा गर्न चाहेको हो। हाम्रो नाकामा आइसकेपछि त्यहाँ उनीहरूले प्रक्रिया जुन पुरा गर्नुपर्ने हुन्छ, भन्सार तिरेर कति दिन नेपाल बस्ने त्यसको जुन प्रक्रिया पुरा गर्नुपर्छ, सबै पुरा नगरिकन तिनीहरू आउन पाउँदैनन्। त्यो एउटा सिस्टम छ। जब ती पर्यटकहरूले सम्पूर्ण प्रक्रिया पुरा गरेर नेपाल छिरिसक्छन्, तर नेपाल छिरेपछि नेपालका हरेक कोणमा, हरेक कर्नरमा उनीहरूलाई दुःख दिइन्छ। भारतीय पर्यटकहरूलाई विभिन्न बहानामा, गाडीमा पटके छैन अथवा गाडीको पर्मिट छैन भनेर हुन्छ कि, अथवा प्रहरीले दुःख दिए हुन्छ, चेकिङको नाममा दुःख दिने हो कि, अथवा हाम्रै निजी क्षेत्रका कतिपय व्यवसायीहरूले पनि भारतीय पर्यटकलाई चाहिँ विभिन्न उपनामहरूले गाली गर्ने अथवा अवमूल्यन गर्ने खालका जुन व्यवहार हुन्छन्, अत्यन्त यो गलत काम हो भन्ने मलाई लाग्छ म एउटा पर्यटन व्यवसायीको हिसाबले। किनभने पर्यटक चाहे त्यो कालो अनुहारको होस्, चाहे गोरो अनुहारको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, चाहे पूर्व पश्चिम जहाँसुकैबाट आओस्, हाम्रो नेपालको लागि पर्यटक सबैभन्दा ठुलो चिज हो। जब त्यो पर्यटक नेपाल भित्रिन्छ, त्यसले हाम्रो चाहिँ घाँस बाँस कपासको जो गरिदिएको छ भनेर हामीले बुझ्नु पर्यो।
यहाँको बुझाइअनुसार प्राकृतिक रूपमा नेपाल अतुलनीय छ, होइन?
एक्ज्याक्टली हो।
यी र यस्तै विषयमा आगामी दिनहरूमा पनि यहाँसँग संवाद गर्नेछौँ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. तपाईँले मलाई पनि तपाईँ यत्रो समय दिनुभयो तपाईँको आफ्नो मिडिया मार्फत, र विशेष गरेर नेपालको पर्यटन क्षेत्रमा म त सामान्य विद्यार्थी हुँ जस्तो लाग्छ, तैपनि नेपालको पर्यटनमा मैले जे बुझेको थिएँ त्यो यहाँको जिज्ञासा अनुसार केही राख्ने जमर्को गरेँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।